हाम्रो प्रदेशभित्र तपाईँ कर्मचारी तपाईँ त्यस्तो गर्न पाउनुहुन्न। प्रदेशको संविधानको धारा 227 ले के भन्छ भने प्रदेशभित्रका जति पनि स्थानीय तह निकायहरू छन् त्यसको कर्मचारीको व्यवस्थापन गर्ने जिम्मा त तपाईँको प्रदेशको, प्रदेश लोकसभाको। अब तपाईँले अहिले किन मेरो क्षेत्राधिकारभित्र किन भयो लेख्दाखेरि हामीलाई कसैले भन्छ त्यहाँको उमेश मैनाले पत्रै प्राप्त छैन, यो छैन, त्यो छैन, नभन्दै चाहिँ अब हतपत अब तपाईँले आवश्यकता छ कर्मचारीको लेखेर दिनुहोस्। त्यो पनि अब अहिले अस्ति हृदयजीसँग कुरा गर्दाखेरि उसले पनि पत्र पठाएको छैन, नभन्दै भटाभट चाहिँ मानौ कि प्रदेशले भर्ना गरेपछि त हाम्रो सबै जान्छ हो। कर्मचारी भर्नामा उनीहरूको दुनियाँ अब आफ्नो इम्पोर्टेन्स रहन्छ, भत्ता सत्ता दुनियाँ अब सब छ नि त्यहाँ सारा छ। हामी लगेका छौँ सदनभित्र हाम्रो प्रदेश निजामती। अर्को पनि मैले लगेको छु प्रदेश प्रशासनिक कर्मचारी। मैले भने कि सङ्घीय सरकारले यदि हामीले सिडिओसँग कोअर्डिनेसन गर्नलाई दिन्छ भने मेरो स्पष्ट भिजन छ, मेरो कहीँ कतै I'm not confuse. सङ्घीय सरकारले मलाई यदि तपाईँ यो किनभने प्रशासनको जिम्मा हो, सिडिओको तिनवटा काम के छ, अर्को तपाईँ हेर्ने भने उसको हुन त संविधानले चिन्दैन सिडिओ, किनभने यस कारणले चिन्दैन, त्यो सीमा निरीक्षण गर्ने, तपाईँको नागरिकता दिने, राहदानी दिने बाहेक के छ सिडिओ काम हो। तर के भन्छ एउटा अर्को शक्ति केन्द्र खडा गरेर जानु भनेको संविधान र तपाईँको एउटा बेसिक प्रिन्सिपलको विरुद्धको कुरा हो। मैले जसरी ठाने, मैले चाहिँ प्रदेश प्रशासनिक निजामती के भनेर कर्मचारीको लगेको पनि सदनभित्र लगेको छ। यदि सिडिओलाई उसले ह्यान्डओभर गर्छ भने गर्छ, नत्र आफ्नो सिडिओ गरेर खडा गर्छ। यो गर्नुको पछाडि एउटा तर्क के छ, यदि तिनवटा काम बाहेक चौथो काम हुँदै होइन सिडिओ। यदि सङ्घीय सरकारले हामीलाई समन्वय र सहकार, किनभने यो मुलुकमा शान्ति स्थिरता काम गर्नु हाम्रो साथसाथै सङ्घीय सरकारले,